जसलाई सोध्न जानुहोस् मेरो के हुने, मलाई चाहिँ के हुने। अब यसलाई अन्यथा नलिनु होला भएका काङ्ग्रेसी नेताहरूले। अब तपाईँले रामचन्द्रजीलाई गएर, रामचन्द्रजी अब 70 75 भइसक्नु, यत्रो शास्त्र पढ्ने मान्छे, अब त तपाईँ वानप्रस्थतिर लागे हुन्छ नि भन्नुभयो भने अनि मेरो के हुने, त्यसपछि मैले के गर्ने? एसएल बाबुजी तपाईँ सभापति भइसक्नु, प्रधानमन्त्री भइसक्नुभयो, अब त छोडे हो नि, अनि मैले के गर्ने? यो तैँले के गर्ने भनेर सोध्नको साटो मैले के गर्ने, तिम्रो के हुन्छ भन्ने त्यो सिनेमामा गाना छ नि, चोरै भन्ने सिनेमा डायलग छ नि, तुम्हारा क्या होगा रे कालिया भन्नुको साटो मेरा क्या होगा रे कालिया, तुम्हारा क्या होगा रे कालिया होइन कि मेरा क्या होगा कालिया भन्ने। त्यसैले त्यो मेरा क्या होगा रे कालिया भन्ने नेतृत्व पङ्क्तिबाट हटाएर बडो प्रेमले तेरा क्या होगा रे कालिया भन्ने संस्कृति ल्याउनु पर्यो।
एक ढिका भएर जानुपर्छ भन्ने अपिल र अनुरोध गरिरहेको छु। अन्यथा हामी कहाँ के भयो भन्दाखेरि भने गिरिजाप्रसाद कोइराला जिन्दाबाद भन्दै गर्दा गणेशमान सिंह मुर्दाबाद भन्ने, अनि गणेशमान सिंह जिन्दाबाद भन्दै गर्दा कृष्णप्रसाद भट्टराईको निन्दा गर्ने एउटा संस्कृतिबाट हामी हुर्क्यौँ। अनि ती नेताहरू मरेर गइसकेपछि अनि भित्तामा लहरे तस्बिर राखिदियौँ र भन्यौँ हाम्रा महान नेताहरू जिउँदै हुँदै गर्दा यिनै नेताहरूको तस्बिर होइन, उनीहरूको बारेमा चाहिँ गरेका राम्रा कर्मको बारेमा होइन, कमजोरीमाथि प्रहार गरेर हामीले निरन्तर आलोचना गऱ्यौँ। त्यसकारण अहिलेका नेताहरूले पनि गरेका जे राम्रा कुरा होलान् त्यसलाई सार्वजनिक रूपमा राखौँ। जे नराम्रा कमजोरी भएका छन्, नेताहरूबाट प्रशस्तै कमजोरीहरू भएका छन्, ती कमजोरीहरूको भेटेरै पार्टी बिचमै छलफल गरेरै खरो ढङ्गले राखौँ। अन्यथा अहिलेकै जस्तै विगतकै जस्तै गणेशमान गिरिजाप्रसाद कोइराला जिन्दाबाद भन्दा गणेशमान सिंह मुर्दाबाद, मरिसकेपछि लहरे तस्बिर, अनि अहिलेका नेताहरूको पनि मरिसकेपछि मात्रै तस्बिर त्यहाँ ठपिदिएर हाम्रा नेताहरूले गरेको महान कर्म भनेर काङ्ग्रेसलाई बलियो सुदृढ र आधुनिक बनाउन सकिन्न। त्यसैले यो बेलामा जागरण अभियान मार्फत राष्ट्रव्यापी रूपमा एउटा नवीन जागर ल्याउँदै गर्दा एकता अटुटलाई बढाएर जाउँ। भोलि महाधिवेशनबाट कसले नेतृत्व लिनुहुन्छ, को सभापति बन्नुहोला, को महामन्त्री बन्नुहोला, बेला समय नआइकन घोषणा गर्दै हिँड्ने कुराको कुनै अर्थ छैन। समय आइसकेपछि को बन्नुहुन्छ भोलिको कुरा, को बनाउँछन् साथीहरू भोलिको कुरा, तर कम्तीमा अहिले जहाज उडिरहेको बेलामा त्यसलाई ठिक गन्तव्यमा लिएर जाने कुरामा जागरण अभियान मार्फत तपाईँ हामी सबै जुटौँ।